साथीहरू नमस्कार, तपाईहरुलाई ज्ञानगुणका कुरा च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुजन। तपाईहरुलाई आज म 6 पाठको बारेमा हल्का जानकारी दिन गइरहेको छु। हाम्रो पाठ 6 मा रहेको छ छनुन तुवान इम्निदा। मेरो नाम चाहिँ तुवान हो। अब यसमा सिकाइ हाक्सुप मुख्य सिकाइको उद्देश्यमा रहेको छ। अध्ययनको उद्देश्य, अध्ययनको विषय छागी सोगे हागी अथवा आफ्नो परिचय दिन सक्ने। अर्को रहेको छ मुनपप अर्थात् व्याकरण। व्याकरणमा इम्निदा अर्थात् इम्निक्का, इम्निदा भनेको हो र इम्निक्का भनेको चाहिँ हो भनेर क्वेसन सोद्धा प्रयोग गरिन्छ। अर्को रहेछ अहुई, अहुईमा छ नारा अर्थात् देश। अर्को रहेको छ छिगप अकुपेसन अर्थात् पेसा। अर्को छ छङ्गो र मुनवामा इन्साएजल अर्थात् अभिवादनको आचरण, अर्थात् इन्साएजल भनेको अभिवादन गर्ने आचार। अब हामी थेवामा जाउँ। यहाँनिर मिन्सु र थुवान दुईजनाले कुराकानी गर्दै गरेका छन्। मिन्सुले भन्छ आनेङ्गासेयो छनुन इमिन्सु इम्निदा। तुवानले भन्छ आनेङ्गासेयो छनुन थुवान इम्निदा। छनुन फेतुनामे साराम इम्निदा। आनेङ्गासेयो नमस्कार, छनुन इमिन्सु इम्निदा, म चाहिँ इमिन्सु हुँ। तुवान आनेङ्गासेयो नमस्कार, छनुन थुवान इम्निदा, म तुवान हुँ। छनुन फेतुनाम साराम इम्निदा, म चाहिँ भियतनामको मानिस हुँ। दुईजनाको कुराकानी रहेको छ। यहाँ चाहिँ एकअर्काले आफ्नो आफ्नो परिचय दिइरहनु भएको छ है त। अब जाउँ अहुइल शब्दावली 1 नारा कन्ट्रीको बारेमा देखाइएको छ। पहिलो यो झन्डा दिएको छ, सबै देशको झन्डा दिएको छ। हानगुक कोरिया, नेपाल नेपालको झन्डा भयो, थोङथिमुरु भनेको पूर्वी टिमुर, मोङ्गोल भनेको मङ्गोलिया। अर्को रहेको छ म्यानमा अर्थात् म्यानमार। अर्को छ फाङ्गुल्ला देशी अर्थात् बङ्गलादेश। अर्को छ फेथुनाम को भियतनाम। अर्को छ सुरीराङ्खा मतलब श्रीलङ्का। अर्को छ उचुफेखी सुथान भनेको छ उज्बेकिस्तान। अर्को छ इन्डोनेसिया मतलब इन्डोनेसिया। अर्को छ छुङ्गुक अथवा चीन, चाइना पनि भन्छौँ। अर्को छ खाम्बोडिया, कम्बोडिया। अर्को छ खिरुखिसुसुथान र किर्गिस्तान भयो। अर्को छ थेगुक अथवा थाइल्यान्ड, थेगुकलाई थाइल्यान्ड भन्ने गरेको छ, थाइल्यान्डलाई थेगुक भन्छ कोरियन भाषामा। अर्को छ पाकिस्तान अर्थात् पाकिस्तान। अर्को छ फिलिपिन अथवा फिलिपिन। साथीहरू यहाँनिर चाहिँ कोरियामा कामदार लैजाने जम्मा नेपाल लगायत 16वटा देशहरूको बारेमा नाम दिएको छ। नेपाल लगायत 16वटा देशबाट कोरियामा कामदार लैजाने गरेको छ र त्यसको नामवाली सहित झन्डाको लिस्टहरू यहाँ दिएको छ है त। अब मुनपप इलमा जाउँ। मुनपपमा इम्निदा अथवा हो भनेर देखाइएको छ। छागी सोगेरुल हाल्ते सायोङहान्दा अथवा आफ्नो परिचय गर्ने बेलामा प्रयोग गरिन्छ। इरुम, नाम, खुक्चक, राष्ट्रियता, छिगप, पेसा, दुङ्गुल सोगेरुल हाल्सुइत्ता आदिलाई चाहिँ परिचय दिन सकिन्छ, अर्थात् इत्यादिलाई परिचय गराउन सकिन्छ। यहाँनिर उदाहरण पनि दिएको छ। उदाहरणमा छ गाले भनेको छ छनुन थुवानिमिदा, म चाहिँ तुवानु। नाले भनेको छ छनुन फारु इमिदा, म चाहिँ फारु हुँ। यहाँ आफ्नो आफ्नो परिचय दिएको छ। यहाँनिर आफ्नो इरुम चाहिँ खुलाइएको छ। दोस्रोमा छ छनुन पाकिस्तान साराम इमिदा, म चाहिँ पाकिस्तान साराम हुँ। नाले भनेको छ छनुन इन्डोनेसिया साराम इमिदा, म चाहिँ इन्डोनेसियाको मानिस हुँ। यसमा चाहिँ खुक्चकलाई देखाउन खोजिएको छ। पाकिस्तान भनेको देश भयो, यो देशको बारेमा खुक्चक आफ्नो राष्ट्रियतालाई देखाउन खोजिएको छ। अर्को छ यन्सुप। यन्सुपमा फोगी छरम मुन्चाङ्गुल वानसङ हाँसेयो, उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस्। उदाहरणमा दिएको छ थुवान भनेर थुवानको पिक्चर दिएको छ। त्यस पछाडि छनुन थुवान इमिदा भनेको छ। अब यस्तै गरी हामीले यसको वाक्यलाई बनाउनु पर्ने भयो।
एक नम्बरमा रहेको छ रिहान। यस्तै अब हामीले रिहानलाई बनाउँदाखेरि छनुन रिहान इम्निदा, म चाहिँ रिहान हुँ भनेर बनाउनु पर्यो। अर्को छ दोस्रोमा सुफिखा। सुफिखाको बारेमा बनाउनु पर्दाखेरि छनुन सुफिखा इम्निदा, म चाहिँ सुफिखा हुँ। अब यन्सुक 2 नम्बरमा जाउँ। फोगी छरम मुन्साङ्गुल वानसाङ्गासेयो, यो पनि सेम छ। उदाहरणमा दिए जस्तै वाक्यलाई पुरा गर्नुहोस्। फोगीमा दिएको छ फेथुनाम, यो चाहिँ अघि थुवान नाम देखाइएको थियो, उसको अहिले खुक्चक देखाइएको छ फेथुनाम। उसको राष्ट्रियता भनेको भियतनाम साराम रहेछ। छनुन भियतनाम साराम इम्निदा, म चाहिँ भियतनामको मानिस हुँ। यस्तै तरिकाले हामीले अर्को बनाउनु पर्ने भयो। एक नम्बरमा दिएको छ फाकिसुथान अर्थात् पाकिस्तान। यसको बारेमा बनाउनु पर्दाखेरि छनुन पाकिस्तान साराम इम्निदा, म चाहिँ पाकिस्तानको मान्छे हुँ। अर्को 2 नम्बरमा भन्नुपर्दा थेगुक, थेगुकको मानिस रहेछ ऊ चाहिँ सुफिखा। छनुन थेगुक साराम इम्निदा, म चाहिँ थाइल्यान्डको मानिस हुँ। छनुन थेगुक साराम इम्निदा। अब जाउँ थेवा इमा वार्तालाप 2। यहाँ दुईजनाको एकले अर्कोको इन्टरभ्यू लिइराखेको जस्तो देखिन्छ पिक्चरमा हेर्दाखेरि। अब के के वार्तालाप भइरहेछ यहाँ तल पढौँ। यहाँ थुवान र छुङ्गु अर्थात् इन्टरभ्यू लिने व्यक्ति, छुङ्गु भनेको चाहिँ वार्ता लिने व्यक्तिलाई भन्छ। थुवानले भनेछ छनुन थुवान इम्निदा, म चाहिँ तुवान हुँ। छुङ्गुले भन्नुभएको छ अनु नारा साराम इम्निका, कुन देशको मानिस हुनुहुन्छ? थुवानले भन्दैछ फेथुनाम साराम इम्निदा, म चाहिँ भियतनामको मानिस हुँ। छुङ्गुले फेरि सोध्नु भएको छ हाक्सेङ इम्निका, तपाईँ विद्यार्थी हो? थुवानले भन्दैछ आनी हो। होइसा वन इम्निदा, म चाहिँ कम्पनीको स्टाफ हुँ अर्थात् कम्पनीको कामदार हुँ। होइसावन भनेको कम्पनीको कामदार भयो अर्थात् बिजनेसम्यान भयो है त। यहाँ हामीलाई टिप दिएको छ फारुम भनेर। फारुम भनेको उच्चारण। फारुम इम्निदानुन इम्निदा रो फारुमी छोइम्निदा, अर्थात् इम्निदा चाहिँ आदि तल ब झुन्डिएर इम्निदालाई चाहिँ इम्निदा भनेर उच्चारण गरिन्छ। फारुम भनेको उच्चारण। थुवान इम्निदा, थुवान यसलाई चाहिँ थुवान इ आदि ब निदा, ब झुन्डिएको छ, ब निदालाई चाहिँ इम ब चाहिँ ममा उच्चारण हुन्छ। इम्निदा, थुवान इम्निदा, साराम इम्निदा। अब यो बलाई चाहिँ हामीले म पढ्नु पर्यो किनकि ब पछाडि लगत्तै नआउँदाखेरि नतिर जान्छ, बलाई म उच्चारण गरिन्छ। साराम इम्निका भनेको छ। जस्तै अर्को यहाँ छ साराम इम्निदा, साराम इम्निदा भनेर भन्नु पर्यो। हाक्सेङ इम्निका विद्यार्थी हो भन्दैछ। होइसावन इम्निदा, यहाँ चाहिँ कम्पनीको स्टाफ हो भनिएको छ। यो हामीलाई टिप दिएको छ। इम्निदाको तल ब पछाडि लगत्तै नआउँदाखेरि हामीले बको उच्चारण चाहिँ मको गर्नुपर्छ भनेर देखाउन खोजेको हो। एउटा हामीलाई सामान्य टिप दिएको छ। अब जाउँ अहोई अर्थात् शब्दावली 2। छिगप, छिगप भनेको पेसा। पेसामा दिएको छ यहाँ पिक्चरमा हाक्सेङ अथवा विद्यार्थी, सन्सेङनिम शिक्षक, होइसावन कर्मचारी, छुबु गृहिणी, ख्याङछालगन भनेको चाहिँ प्रहरी, सोबाङगन भनेको फायर फाइटर अर्थात् आगो निभाउने व्यक्ति, खुङमुवान भनेको सरकारी कर्मचारी अर्थात् पब्लिक अफिसर, अर्को छमुवान भनेको चाहिँ पसले अर्थात् सामान पसल भएको व्यक्ति, सामान बेच्ने व्यक्ति। अर्को रहेको छ उइसा भनेको डाक्टर, अर्को छ खानुसा नर्स, अर्को छ योरिसा भनेको भान्से, उन्जन घिसा भनेको ड्राइभर, अर्को छ खिसुल्चा भनेको टेक्निसियन, अर्थात् टेक्निसियन भयो, यो चाहिँ जसले मेसिनहरूलाई चलाउने काम गर्छ। अर्को छ मोक्सु भनेको कार्पेन्टर अर्थात् सिकर्मी, अर्को छ नोङ्बु अर्थात् कृषक, कृषकलाई कोरियन भाषामा नोङ्बु भन्ने गरिन्छ। अर्को छ अबु अर्थात् माझी, नेपाली भाषामा भन्नुपर्दा फिसर पर्सन जसले चाहिँ माछा मार्ने पेसा गर्दछ है त। त्यस पछाडि अब जाउँ हामी मुनपप इमा। मुनपप इमा रहेको छ व्याकरण 2मा इम्निक्का भनेर चाहिँ हो भनेर क्वेसन सोध्ने गरिन्छ यसबाट। इम्निदावी विमुन ह्यङुरो, इम्निदा प्रश्नको किसिममा म्याङसाए नामको नाममा थेहे छिलमुनहान्ते सायोङ इन्दा, अर्थात् नामको बारेमा प्रश्न गर्दा प्रयोग गर्छ भनेको छ। यो चाहिँ इम्निदालाई यदि हो भनेर सोध्नु पर्यो भने सोद्धाखेरि प्रयोग गरिन्छ, यो प्रश्नमा आउने गर्दछ। एक यहाँनिर यसको उदाहरण दिएको छ। एक नम्बरमा छ गाले भन्दैछ होइसावन इम्निक्का भन्दैछ। यसमा चाहिँ तपाईँ कम्पनीको स्टाफ हो भन्दाखेरि नाले एन्सर दिन्छ ने होइसावन इम्निदा, हजुर म कम्पनीको स्टाफ हो। अर्को छ सनसेङनिम इम्निक्का, तपाईँ शिक्षक हो। नाले भन्दैछ आनी हो हाक्सेङ इम्निदा, होइन म विद्यार्थी हो। अर्को छ योरिसा इम्निक्का, तपाईँ कुकमेन हो। नाले भन्दैछ ने योरिसा इम्निदा, हजुर म भान्से नै हो अर्थात् कुक नै हो भन्दैछ यहाँनिर। अब जाउँ यनसुप इमा। फुरिमुल फोगो फोगी छरम आलमाजुन मारुल यनग्यरासेयो, अर्थात् चित्रलाई हेरेर उदाहरण जस्तै मिल्ने कुरालाई जोडा मिलाउनुहोस् भनेको छ। फोगीमा दिएको छ यो पिक्चर चाहिँ हाम्रो विजाको पिक्चर हो, विसाको पिक्चरमा लगेर यहाँ नमा देखाइएको छ। दोस्रो पिक्चर भनेको यो हाक्सेङको पिक्चर, हाक्सेङ भनेको यस दमा देखाइएको छ। अर्को 2 नम्बरमा छ छुबु अर्थात् गृहिणी, यो गृहिणीको पिक्चर हो, यो छुबु गमा छ। अर्को छ यो होइसावन अथवा कर्मचारी अफिसर, कम्पनीको स्टाफ भन्नु पर्यो, यसलाई ममा देखाइएको छ होइसावन। अर्को छ ख्याङछालग्वान अर्थात् प्रहरी, यो चाहिँ रमा देखाइएको छ, यहाँबाट जोडा लगाइदिनु होला। अर्को 2 नम्बरमा जाउँ, फोगी छरम मुन्जाङुल वानसङ हासेयो, अथवा उदाहरण दिमा जस्तै वाक्यलाई चाहिँ पुरा गर्नुहोस्। हाक्सेङको हाक्सेङ इम्निक्का, यो चाहिँ क्वेसन गरिएको छ, हामीले अघि भनेको मुनपपमा जस्तै हाक्सेङलाई इम्निक्का पछाडि जोडिएको छ। हाक्सेङ इम्निक्का विद्यार्थी हो उदाहरणमा दिएको छ। अब हामी यसरी नै यसलाई पुरा गरौँ। एकमा भनिएको छ वैसावन, वैसावन इम्निक्का तपाईँ कर्मचारी हो, तपाईँ अफिसियल कर्मचारी हो भन्नु पर्यो। 2 नम्बरमा सोबाङवान, सोबाङवान इम्निक्का अर्थात् तपाईँ फायर फाइटर हो, तपाईँ आगो निभाउने व्यक्ति हो भनेर सोद्धाखेरि बोल्नु पर्यो सोबाङवान इम्निक्का। त्यस्तै खानोसालाई सोध्नु पर्यो भने खानोसा इम्निक्का, तपाईँ खानोसा हो अथवा नर्स हो भनेर सोद्धाखेरि प्रयोग गरिन्छ। 4मा देखाइएको छ खिसुल्चा टेक्निसियन, खिसुल्चा इम्निक्का अथवा तपाईँ टेक्निसियन हो भनेर प्रयोग गर्नु पर्यो है त। अब छ वाल्तोङ, वाल्तोङ क्रियाकलाप फोगिसरम छिङ्गदुलुगा इरुम खुक्चक छिगपुल मुत्को थेदाफे फोसेयो, अर्थात् उदाहरणमा देखाइए जस्तै छिङ्गु साथीहरूसँग नाम, राष्ट्रियता र पेसाको बारेमा सोधेर उत्तर दिनुहोस् भनेर भनिएको छ। तुवान, यहाँनिर फोगीहरू तुवानले बोल्दैछ, तुवान इरुमी मुवासिमनिक्का तुवान नाम, तुवानले भन्दैछ नाम चाहिँ के होला, नाम तपाईँको के होला। रिहानले भन्दैछ रिहान इम्निक्का, रिहान हो। तुवान अनुनारा साराम इम्निक्का, कुन देशको मानिस हुनुहुन्छ? रिहान फाकिसुथान साराम इम्निदा, म चाहिँ पाकिस्तानको मानिस हुँ। थुवानले भन्दैछ वैसाबुन इम्निक्का, तपाईँ अफिसको कर्मचारी हो। अर्को रियानले भन्दैछ ने वैसाबुन इम्निदा, हजुर म अफिसको कर्मचारी हो। यसरी नै हामीले रियानको बारेमा पनि बनाउन सकिन्छ। जस्तै भन्नुपर्दा रियान खुक्चक पाकिस्तान साराम छिगप चाहिँ वैसावन दिएको छ। रियानको यो माथिको भइसकेको छ। अब हामी अर्को तुवान बनाउन सक्छौँ या रमेश, राम, श्याम जे पनि आफ्नो नाम राखेर तपाईँहरूले साथीहरूसँग डिस्कस गर्न सक्नुहुनेछ। यो तपाईँहरूले आफै प्र्याक्टिस गर्नुहोला। अब रहेको छ मुन्हा, यो चाहिँ संस्कृति, इन्साएजल, इन्साएजल अर्थात् अभिवादनको आचार। यहाँनिर अभिवादन गर्ने कसरी कसरी गरिन्छ कोरियामा गएर भनेर देखाइएको छ। पहिले देखाइएको छ छासिन पोदा नाइगा मानकना छिविगा नोपुन सारामग्वा इन्सा हाल्ते भनिएको छ। आफूभन्दा उमेरमा बढी भएको वा पद बढी उच्च रहेको सारामग्वा मानिसलाई चाहिँ इन्सा हाल्ते, इन्सा गर्दाखेरि भनिएको छ। यसमा चाहिँ पिक्चरमा देख्न सकिन्छ लगभग आफूभन्दा उमेर बढी भएको व्यक्तिलाई र आफूभन्दा पद चाहिँ माथिल्लो तहको पदको व्यक्तिलाई काम गर्दाखेरि लगभग 45 डिग्री शरीर झुकाएर अभिवादन गरिन्छ। दोस्रोमा छ छौम मान्नानुन सारामग्वा इन्सा हाल्थे। पहिलो पटक भेटेको मानिससँग चाहिँ इन्सा गर्दाखेरि चाहिँ हल्का केही मात्रामा झुकेर हात मिलाएर ह्यान्डसेक गरेर गर्न सकिन्छ। अर्को रहेको छ छिकचाङ थोङ्न्योना। छिकचाङ थोङ्न्योना आनुन सारामग्वा इन्सा हाल्थे, अर्थात् कार्यस्थलको सहकर्मी वा चिनेको व्यक्तिसँग अभिवादन गर्दा देखिएको छ। यो चाहिँ हल्का रूपमा परैबाट थोरै केही मात्रामा शिर झुकाएर अभिवादन गर्दा हुन्छ। अर्को छ छासिनपोदा नाइगा अरिगना। आफूभन्दा उमेरमा चाहिँ सानो भए तापनि छिनहान सारामग्वा इन्सा हाल्ते अथवा आफूभन्दा उमेर सानो भएको वा चिनजान रहेको नजिकको मानिससँग अभिवादन गर्दाखेरि प्रयोग गरिने पिक्चर देखाइएको छ। परैबाट हाई गर्दा हाई गरिरहेछ एउटा, उसले पनि हाई आन्याङ भनिरह होला। यहाँ आन्याङ मात्रै गरेको देखिन्छ। परैबाट हात हल्लाएर अभिवादन गर्न सकिन्छ। जस्तै यहाँनिर हामीले जम्मा चारवटा आचरण सिक्यौँ। पहिलो आफूभन्दा ठुलो, आफ्नो उमेर आफूभन्दा उमेर ठुलो भएको व्यक्ति वा आफ्नो पदभन्दा उच्च पद रहेको व्यक्तिलाई हिंसा गर्दाखेरि लगभग 45 डिग्री शिर झुकाएर आनेङ हासेयो अथवा आनेङ हासिमनिका भनेर अभिवादन गर्न सकिन्छ। अर्को छ पहिलो पटक भेटेको व्यक्तिलाई अथवा व्यक्तिलाई अभिवादन गर्दाखेरि हात मिलाएर केही मात्रामा शिर झुकाएर आनेङ हासेयो आनेङ हासिमनिका भनेर गर्न सकिन्छ। अर्को छ आफूसँगै काम गर्ने कर्मचारीहरूसँग चाहिँ अथवा दैनिक भेट हुने कर्मचारीहरूसँग आफ्नो सहकर्मीहरूसँग अभिवादन गर्दाखेरि केही मात्रामा शिर झुकाएर अभिवादन गर्न सकिन्छ। अर्को रहेको छ आफूभन्दा उमेर सानो रहेको व्यक्तिलाई वा आफूले सधैँ चिनजान गरेको व्यक्तिसँग अभिवादन गर्दाखेरि परैबाट हाई मात्रै गरे पुग्छ भनेर भनिएको छ। इपिएस टपिक के छ यहाँ मसँग अहिले ट्र्याक उपलब्ध छैन। नेक्स्ट टाइमदेखि म ट्र्याकसहित यसको प्र्याक्टिस गराउनेछु, यसको लागि क्षमा प्रार्थी छु। र अर्को तपाईँहरूलाई इपिएसको इल्गी चाहिँ गराउनेछु, इपिएस टपिक इल्गी। इल्गीमा छ 1 देखि 2 थाम खुरिमुल फोको आलमाजुन थानारुल खुरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नुहोस्। एकमा दिएको छ पिक्चर देखिएको छ, यो सनसिङको पिक्चर देखाइएको छ। सनसेङनिम पढाइराख्नु भएको छ। अब यसलाई हामीले छान्नु पर्यो। होइसावान अफिस स्टाफ होइन, सनसेङनिम टिचर, खेङसालवान प्रहरी, खोङमुवान अथवा सरकारी कर्मचारी। यसको एन्सर हुन्छ सनसेङनिम अथवा टिचर। अर्को 2 नम्बरमा देखाइएको छ एकजना हेर्दै किसान जस्तो देखिनुहुन्छ। अब यहाँनिर हामी अप्सन पढौँ। छमवान कर्मचारी, अबु माझी, मोक्सु अथवा सिकर्मी काठको काम गर्ने मान्छे, नोङ्बु भनेको चाहिँ किसान। यसको एन्सर नोङ्बु हुन्छ, एन्सर 4। अब 4 देखि 5 मा जाउँ। यहाँनिर अलिकति 3 देखि 5 हुनुपर्थ्यो, यहाँ अलिकति मिस्टेक प्रिन्टेड रहेछ। भिनकाने थुरगाल खाजाङ आलमाजन गसुल खोरी सिप्सियो। खाली ठाउँमा मिल्न जाने सबैभन्दा मिल्ने शब्दलाई चाहिँ छान्नुहोस् भनिएको छ। मिल्ने कुरालाई छान्नुहोस्। छनुन फेतुनाम इम्निदा, म चाहिँ भियतनामको हुँ। मङ्गोल मङ्गोलिया, साराम मानिस, इन्सा आचरण, नारा देश। म चाहिँ फेथुनाम साराम इम्निदा, म चाहिँ भियतनामको मानिस हो। यसको एन्सर चाहिँ 2 हुन जान्छ, भियतनाम साराम इम्निदा।
यहाँनिर खाली गाले भन्दैछ, खाली ठाउँ छ। यी मस्मिका चाहिँ के होला? नाले भन्दैछ रिहान मिदा, रिहान हुँ। अब उसले सोध्दैछ म चाहिँ रिहान हुँ, माथि के होला, तपाईँको के होला भनेर सोध्दैछ। हानगुक कोरिया, छिगप पेसा, इरुम नाम, छमवन भनेको कर्मचारी अर्थात् स्टाफ। यसको एन्सर चाहिँ हुन्छ तपाईँलाई इरुम नाम के होला भन्दैछ। यहाँ मेरो नाम चाहिँ रिहान हो भनेर एन्सर दिइरहेछ। इरुमी म सिमनिका नाम चाहिँ के होला? रिहान इमिदा, मेरो नाम रिहान हो। अर्को 6 नम्बरमा जाउँ। हाक्सेङ निका तपाईँ विद्यार्थी हुनुहुन्छ भनेर क्वेसन गरिएको छ। अब होइसाओ निम्निदा, अब यहाँनिर हाक्सेङ निका विद्यार्थी हुनुहुन्छ, एन्सरमा खाली ठाउँ छ। अनि होइसावा निम्निदा होइन, म कम्पनीको स्टाफ हो भनेर भन्दैछ। भनेपछि ने हो होइसावा निम्निदा, म कम्पनीको स्टाफ हो। आनियो होइसावा निम्निदा, होइन म कम्पनीको स्टाफ हो। खोइन्छानायो ठिकै छ, होइसावा निम्निदा ठिकै छ, म कम्पनीको स्टाफ हो। अर्को छ खामसामनिदा होइसावा निम्निदा, धन्यवाद म चाहिँ कम्पनीको स्टाफ हो भन्दाखेरि यसको एन्सर चाहिँ हुन्छ आनियो होइन म चाहिँ होइसावा निम्निदा। हाक्सेमनिका तपाईँ विद्यार्थी हुनुहुन्छ, होइन होइसावा निम्निदा भनेर भन्नु पर्यो। हवस् त साथीहरू, आजलाई यति नै। तपाईँहरूलाई आजको क्लास कस्तो लाग्यो एकचोटि प्रतिक्रिया कमेन्ट गर्न नबिर्सिनु होला। केही कमी कमजोरी रहेको छ भने एकचोटि तपाईँहरूले कमेन्ट गरिदिनु होला, त्यसलाई म सुधार्दै लानेछु। मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद। आन्यङ्गी खेसेयो।